हेलो, गुड मर्निङ, नमस्ते। म बिन्दु राई। आज चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी अनि हल्लिएर मजाले देखिँदै पनि छैन, दक्षिणकाली मन्दिर दिदी बहिनी भएर आएको छौँ दर्शन गर्न। अनि हामी चाहिँ राति नै उठेर हिँडेको, 3 बजी उठेर हिँडेको भएर चाहिँ मैले अरूतिर चाहिँ भिडियो गर्नु पाइनँ। अहिले चाहिँ यहाँ बत्तीको छेउमा ट्याक्कै आइपुगेर 4:30 भएको अवस्थामा चाहिँ अहिले चाहिँ मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। यहाँ चाहिँ बेसरी मान्छेको लाइन धेरै हुनाले हामी चाहिँ राति नै आएको, तर आज चाहिँ हामी राति नै आएको भएर सधैँ जति त छैन, सधैँ त माथिको बाटोसम्म पो हुन्थ्यो त। छिटो छिटो आउनु है, छिरिहालौँ। दक्षिणकाली मन्दिर,
दक्षिणकाली मन्दिर, दक्षिणकालीको दर्शन, दक्षिणकाली
दक्षिणकालीको दर्शन गर्न आइपुग्यो बिहानको राति नै।
माताको दर्शन।
होइन, फेरि लाइन चाहिँ उता गएको छ त, कस्तो हो यो? उता गएको छ त लाइन चाहिँ, त्यो चाहिँ के हो?
एकजनाले
होइन, कसो हो कसो ल आउनु त यहाँ। यहाँ पऱ्यो हामी सधैँ को हेरी त आज त केही होइन रहेछ नि। भर्खर भर्खर यतिको हुन लाग्यो नि।
अङ्कललाई त त्यहाँ लाइन मिलाउनु, अङ्कलको ड्युटी नै हो नि त।
सर्नु सर्नु गेटबाट अब हामी चाहिँ प्रवेश गऱ्यौँ भन्दा पनि हुन्छ। लाइनको मान्छे अगाडि आउनुहोस् अगाडि आउनुहोस् भनेको होइन कि लाइनै सर्दैन त नि। ट्याक्क गेट चाहिँ हामी गेटबाट पस्यौँ।
फोटो खिच्ने एउटा यहाँ पनि छ अगाडि।
कुरा नबुझेर अर्को लाइनमा सधैँ दुईतिरको लाइनबाट छिराउँछ, यसपालि त एकतिरबाट मात्रै पस्यो।
हुन त अलिक परबाट गेटको उता मात्र अगाडि छ
यसपालि चाहिँ यताबाट पनि निस्किने बनाएछ होइन, एकतिरबाट पस्ने एकतिरबाट निस्किने।
अनि चाँडो भइछ आफ्नो। सधैँ उत्तारो घुमेर निस्किने हो नि त।
त्यही पनि लाइन धेर बस्नु नपर्ने भयो, छिटो राति नै कुद्नुले।
घाम पऱ्यो कि छिटै हुने भयो। लाइन
परेवा हेर्नु त, परेवा।
यत्तिको हुनुपर्छ लाइन त यत्तिकै हुनुपर्छ।
राति आइपुगेको मान्छेहरूको यस्तो भइसकेको छ। मुख्य मन्दिर चाहिँ त्यहीँ, मुख्य मन्दिर चाहिँ यहाँ हामी चाहिँ पूजा गरेर पनि निस्किसकिसक्यौँ। यता बत्ती बालेर पनि ठ्याक्कै भिडियो गरिदिने मान्छे चाहिँ नभएर भिडभाड भएर फेरि यहाँभित्र फोटो भिडियो पनि गर्नु दिनुहुन्न रहेछ। म चाहिँ बाहिर साइडमा आएर यसो गर्दैछु। लु जाऊँ त।
भानु छ गुरु बुधस्थ गुरु छ शुक्र शनि राहु केतु सर्वै ग्रह शान्ति भवन्तु। ल माता, सबभन्दा ठुलो आँट ताके काम पोस, रोग व्याध नलागोस्, शत्रु नलागुन्, भाकल पुराओस् भगवतीको प्रसादले। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव रात्रि सदा नमस्ते। ओम नमो भगवते वासुदेवाय। जय होस्, कल्याण होस् माता भगवतीको प्रसादले।
सधैँ रक्षा गरौँ होइन।
दुर्गा क्षमा शिव रात्रि सदा नमस्ते। ओम नमो भगवते वासुदेवाय।
यहाँ ठाउँमा ठाउँ यसो पारेर
चण्डिका गीता गायत्री शालिग्राम विष्णु। कति राम्रो आयो फोटो त है, चित्तिकै पऱ्यो आयो।
कृपा धेरै आशीर्वाद दिनु।
जय होस्, जय जय, कल्याण होस् छोरी, भरिपूर्ण होस्।
दक्षिणकाली माताको आशीर्वाद, तपाईँको आशीर्वाद सधैँ हाम्रो शिरमा रहोस्।
नारायण लैजाऊ
फाइनल्ली हामी चाहिँ सक्यो साथीहरू, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। परेवालाई पनि ल्याइदिएको छु मैले चामल। यतैबाट निस्किनु पर्ने हो हामी फेरि।
यतैबाट होला नि।
ल है साथीहरू, हामी चाहिँ निस्क्यौँ अब चाहिँ। होइन, उतैबाट निस्किनु पर्छ होला। एक फन्को त हुन्छ नि ठ्याक्कै। एक फन्को त लाउनु भन्छ नि त मन्दिर आइसकेपछि। शान्तिपूर्वक कोही चाहिँ यहाँ पसेर, यहाँ चाहिँ कस्तो हो, यहाँकै उहरू चाहिँ यहाँ पसेर गर्नु पाउने कि कस्तो हो? घन्टी बजाउँदै हिँड्नु है। मान्छे त अहिले त पछाडिबाट चाहिँ यस्तो छ मन्दिर चाहिँ। अब चाहिँ जुत्ता राख्ने ठाउँमा आइपुग्यौँ हामी। हाम्रो जुत्ता चाहिँ कता पो हो? यतै। हाम्रो जुत्ता चाहिँ ट्याक्क लगाएर यहाँ छ।
ल पहिला जुत्ता लाउँ क्या, जुत्ता।
जुत्ता लाउँ, जुत्ता लाउँ, यहाँ राखौँ न।
टल्केर त्यहाँ पर त देखिँदै देखिँदैन पो रहेछ। टल्केर हामी चाहिँ राति आएर नि पूजा सकेर नि फर्किँदैछु। मैले कति बजी, 6 बज्यो। ए ठ्याक्कै मेरो भिडियो गर्नु है। परेवालाई चारो दिन्छु म, कतिको आउँदो रहेछ। यता यहाँ तपाईँको हात देखिसक्यो। हो त्यहाँदेखि यता गर्नु, त्यहाँ हेरेर गर्नु, यता यता पनि देखाउँदो रहेछ। तर परेवा त आएकै छैन, तल्लो स्टेपदेखि म माथि स्टेप गर्नु आउँदैन के हो अहिले नै। खोइ त
खोइ
आउँदैन त,
आउँदैछ आउँछ, माथि माथि बढाइ
पर दिनुपर्छ कि क्या हो। सबैले त्यता राखिदिएर गएको
अगाइरहेको छ, अहिले आउँदैन रहेछ।
हो रहेछ हौ। एउटा एउटा आयो त आउँछ होला, उता पनि देखाउनु परेवालाई।
आउँदैन त परेवा त खोइ।
परेवा आएन।
पर मन्दिरभरि छ परेवा, खोइ आउँदैन।
सिँहै हान्नुपर्छ
आउँदैछ है, हुनेछ उता उता त।
उता।
आयो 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 आयो
ढुकुर कुर कुर।
आयो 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 परेवा आयो आयो। आ आ आ आ आ आ अलिक पर पर लगाउ न। आयो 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 परेवा आयो आयो आयो। परेवालाई चारो लगाउने काम भइरहेछ।
शान्तिको प्रतीक होइन त परेवा नि।
हो नि, शान्तिको प्रतीक।
फाइनल्ली गाइस यति त आयो त परेवा। मैले ल्याइदिएको चामल उनीहरूलाई। परेवा त यहाँ चाहिँ थोरै चाहिँ छ होला त हौ। मन्दिरको छानाभरि परेवै परेवा छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी चाहिँ घरतर्फ जाऊँ होइन। अब निस्किसक्यौँ। देख्न सक्नुहुन्छ यस्तो दृश्य बाहिर चाहिँ कुवा पुऱ्याउने पाइन्छ विशेष गरी यहाँ चाहिँ साथीहरू। खाजा खाने होटलहरू प्रशस्त रूपमा नआउनु भएकोहरूलाई जानकारी पनि हुने। बिहानको रातिदेखि तर यहाँ चाहिँ पूजा गर्नु चाहिँ सुरु हुन्छ। 1-2 बजीदेखि त मान्छे आउनु थाल्छन् होला होइन, 1-2 बजीदेखि त आउँदो हो नि। हामी कुन ठाउँमा पो हो? पल्लो छेउमा होइन सबैभन्दा पल्लो छेउदेखि लिएर आएको जस्तो लाग्छ। यो बुझाउनु पर्यो अब हामीले, बुझाएर चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ। उही दिदीकोबाट लगेको जस्तो लाग्छ। मेरो त यहीँ छ प्लास्टिक, झरी पो सकेछ हौ
बहिनीहरू यता आउनु न, अगाडि मान्छे आइरहनु, मान्छे मात्रै हेर्न आउनु क्या, म यहाँ
हामी। ए लु त लगाइदिनुहोस्। कहाँबाट ल्याउनुहुन्छ यो फुल चाहिँ?
गाउँ गाउँबाट आउँछ।
ए
भ्लगर हो क्या हो तपाईँ?
हजुर,
भ्लगर हो?
यसो अलिअलि, धेरै चाहिँ होइन। यता ठाउँलाई दिनु कि पैसा पनि थिएन हाम्रो।
हाम्रो पैसा नि फिर्ता आउँछ होइन 10-10 रुपियाँ? ए पिउने पानी चाहिँ पिएर जाऊँ न हौ, खाली पेटमा पानी ट्याक्क लगाएर। यति चाहिँ खुसी लाग्यो है लु, सबै मान्छे खाली पेटमा आइरहेको हुन्छ। फाइनल्ली हामीले चाहिँ यो किन्यो है, काम छैन दिदीबहिनीको भन्नुहुन्छ अहिले भेनाले, गर्ने भयो गर्ने भयो भन्दै भन्नुहुन्छ होला। किनेर पनि हिँड्यौँ हामी चाहिँ। साँच्चै ए यहाँनिर नि भगवान्को फोटोहरू चाहिँ पाइँदैन हो।
पाउनु पर्ने हो।
भयो छोराछोरी आएको भए चाहिँ दसैँ नि यतिखेर रुखेर खुट्टा पछारेर हैरान यो बाटोभरि। यसो हेरेको चाहिँ कसरी हो
राम्रो छ, सयमै लानु ल बनी गर्नु ल, भर्खर राख्दैछु।
भयो, लाई त राखिँदैन पोते त के
अब सयमीलाई सयमै दिइरहेको कि बनी गर्नलाई मात्रै। सयमा लानु, सयमा ल। यो पनि सयमा लानु कि बनी गरेको त्यही भएर मात्रै कि बहिनी। यो पनि सयमा लानु, यो पनि सयमा लानु। कति राम्रो छ यो अलिक चल।
लगाइँदैन त खासै
यो कति राम्रो छ हेर्नु त, यो कति राम्रो छ।
होइन र सुब्रत दिदी?
मैले ल्याएकै सयमा सयमै दिइरहेको छु कि बनी गर्नलाई मात्रै।
लगाइराखिने भए त लानु त।
कति राम्रो छ मिस्कट कलर। उयो कलर पनि छ, त्योभन्दा त त्यो राम्रो छ।
यस्तो भन्दा पनि म त यस्तो
त्यो पनि राम्रो छ, यो पनि राम्रो छ हेर्नु त। यो राम्रो छ कि
यसो चाहिँ कुर्ता हुडी लाएर हिँड्नु चाहिँ हुन्छ।
कुर्ताहरूमा जेमा नि हुन्छ कि म पाएँ त कुर्ता।
लाने हो त,
यो कलर यो दिउँ त, यही लानु नि त, यही राम्रो छ।
लाने।
लगाउँ न त है। पार पारको पोते किन्ने एउटा यस्तो यी अघि फेरि अहिले मुख्य दक्षिणकालीको गेटदेखि पनि हामी चाहिँ निस्किसकेको अवस्था। अब चाहिँ जङ्गल हुँदै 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 घरतर्फ लाग्नुपर्ने हुन्छ।
जङ्गल हुँदै हुँदै हुँदै
छोराछोरीहरू मस्त सुतिराखेको होला। ठुलो बाबा त निस्किसक्नु भयो होला। कति बजी निस्किनुहुन्छ भेना?
6 बजे, 5:30मा निस्किनु पर्ने खास गरी। सुत्तो होला नि 6:30 बाउ।
उकाली सिँढी दह्रो चढिँदैछ है। झल्को लिएर खानेपानीको ट्याङ्की दक्षिणकाली नगरपालिका छेउैको मन्दिर चाहिँ ऊ पर जङ्गलमा, जङ्गलको भित्र छ। धेरै पो हिँडेर आइसक्यौँ त हामी। माथिल्लो मन्दिर भनेको चाहिँ ऊ माथि हो कि के हो नि, त्यहाँ त अहिलेसम्म गइएको छैन हामी त। मन्दिर गएर आएर पाहुना चार खाँदैछु म चाहिँ यहाँ धमाधम। पाहुना चार खाएर मात्रै फर्किनु पर्यो भन्ने कुरा भयो।
पाहुना चार पाहुना चार यी साग यस्तो
तोरीको साग
तोरीको साग खाने।
खोर्सानी सुन्नुभयो भेनाले, कसरी पुग्ने होला भन्ने पो कुरा भयो नि।
गरेको नि एकछिन चुप लागेर बस्छ त। अन्त सोल्टिनीको कतिवटा पो नानीहरू?
दुईजना छोरी छोरी।
मन्दा सोल्टिनीकै छोरा छोरी हो?
छोरी र छोरा।
दुइटै?
ठुलो छोरीले त पुरै पालो दिइसक्यो नि, भात तरकारी सबै आफै पकाउँदो रहेछ।
कति वर्षको छ? कति वर्षको छ?
12-13 वर्ष पुग्यो होला।
गर्नेले त गर्ने रहेछ।
सबै मान्छेले सिकाइसकेको रहेछ। अस्ति हामी जाँदा सबै उसैले भात तरकारी पकाएर दियो।
सोल्टिनी नै केटाकेटी जस्तो हुन्छ, हेर्दा हेर्दै केटाकेटी हुर्काउनु सक्नु है।
त्यही त, हामी केटाकेटी जस्तो केटाकेटीले केटाकेटी हुर्काइसक्यो सबै। सधैँ त त्यो राई मात्रै झर्छ पखालमा, अहिले त कान्छी अनिवार्य आउँदो रहेछ।
होला नि त अलिक छोरा मान्छे छोरी मान्छे जस्तो अब हरेक कुरामा दुःख गर्नुपर्छ भन्ने हुँदैन।
गर्छ त्यो कान्छीको कुरा त, कता छिटो काम पनि गर्दैन, खेटाङ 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 खेटाङ।